पहिलो पाइला नेपालले गरेको सुस्त मनस्थिति विद्यालयको कार्यक्रममा प्रधानध्यापक कमला भुसाल किन रुनुभयो? त्यस्तो के भने पहिलो पाइला नेपालका अध्यक्ष र बुटोल शाखाका अध्यक्षले? हेर्नुहोस् पुरा भिडियो।
मैले अनुराधा आमा, पुष्पा आमा भन्ने नामहरू सुनेको थिएँ, पढेको थिएँ। त्यस्तै मैले आज अर्को एउटा आमा भेटाएँ, कमला आमा।
हरेक शब्दहरूमा कमला म्याडमलाई साँची राखेर समाजसेवा गर्न म प्रेरित हुनेछु भन्ने पनि सेवा र समाजको अनुकरणीय भूमिका रहेको कमला म्याडम, उहाँलाई सम्मानको शब्दहरू मन लाग्छ नेपाली व्याकरणमा मैले भेटिँदैन र भेटाउन पनि सक्दैन जति खोजे पनि जस्तो लाग्छ। कमला म्याडमले फेरि पनि आज बाबु यहाँ खाद्यान्न सकिएछ, आज बाबु यहाँ तन्ना च्यातिसकेछ।
होला। सम्पूर्णले कमला म्याडमलाई सम्मान गर्नु। मैले अनुराधा आमा, पुष्पा आमा भन्ने नामहरू सुनेको थिएँ, पढेको थिएँ। त्यस्तै मैले आज अर्को एउटा आमा भेटाएँ, कमला आमा। उहाँले जुन पारिवारिक आफ्नो जुन विगतको कुराहरू कोट्याउनु भयो र यो संस्था स्थापना भएदेखि यसका सङ्घर्षका कथाहरू पनि हामीले सरसर्ती छोटकरीमा सुन्न पायौँ। साँच्चै त्यो जुन सङ्घर्ष छ, त्यो सङ्घर्ष कुनै पनि अन्य सङ्घर्षसँग तुलना हुनै सक्दैन। अतुलनीय सङ्घर्ष जुन गर्नुभएको छ, यहाँको सङ्घर्षको आत्मसन्तुष्टि यहाँ आफै भोगिरहनु भएको छ। हामी जुन जोडिन पायौँ, यो अवसर हामीलाई प्राप्त भयो, यसको लागि पनि हामी आफूलाई अहोभाग्य भएको ठान्छौँ। यो उत्कृष्ट जुन संयोजन यहाँले गर्नुभएको छ, संस्थाको निरन्तरताको लागि जुन यहाँले सरकारी निकायहरूसँग जुन धाउनु परेको, सरकारी निकायसँग यहाँले सङ्घर्ष गर्नु परेको कुराहरू हामीले सुन्न पायौँ। यसका लागि यहाँप्रति पुनः हाम्रो सिङ्गो पहिलो पाइला नेपालको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छु। पक्कै पनि भविष्यमा हामी पहिलो पाइला नेपालका विभिन्न शाखाहरू, केन्द्रीय कार्य समिति, प्रस्तावित सङ्घीकृत शाखा पक्कै पनि यहाँहरूको यो अभियानमा निरन्तर जोडिरहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि भविष्यमा हामी यहाँसँग जोडिएर थप सक्ने हाम्रो बलबुताले भ्याएसम्मका हाम्रा सहयोगका हातहरू यहाँहरूसँग सँगसँगै फैलाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँको अभियान निरन्तर चलिराखोस्, यसको लागि शुभेच्छा प्रकट गर्न चाहन्छु। पक्कै पनि अब हामी अर्को कार्यक्रममा जानुपर्ने हुँदाखेरि।
कमला म्याडमले गर्नु रहेछ। मलाई त त्यो गेटबाट यसो मोबाइल प्रयोग गरेर भिडियो बनाउँदै आएको थिएँ, अहिले ट्रेन जमाना भिडियो बनाउने, अनि भित्र आइसकेपछि त मेरो त भिडियो बनाउनै मन लागेन कि आँखामा आँसु कस्तो टिलपिल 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 भयो जस्तो भयो। जबकि मलाई लाग्छ मेरो आँखाबाट कहिले पनि आँसु भुइँमा खसेको रेकर्ड थिएन, तर आज मलाई त्यो आँखा वरिपरि खस्न सकेन, तर टिलपिल टिलपिल अवस्था भयो। त्यसपछि कमला म्याडम बोल्दाखेरि त म भावुक नै भएँ। उहाँका शब्दहरू, जुन सरकारले गरेका कुराहरू, टेबल ठटाएका कुराहरू, व्यवस्थापकीय पाटाका कुराहरू भए र आज सुस्त मनस्थिति नभएर एउटा सबल मान्छेले, अब्बल मान्छेले मास्टर डिग्री हासिल गर्नुभन्दा यी प्रिय भाइ बहिनीहरूले टोयलेट कसरी जाने, हात कसरी धुने र कपडा कसरी लाउनु भनेको पिएचडी हो जस्तो लाग्छ मलाई। यिनीहरूले आज त्यो सिक्यो भने यिनीहरूको शिक्षामा पिएचडी गर्दैछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। वास्तविक समाजसेवा र समाजको अनुकरणीय भूमिका रहेको कमला म्याडम, उहाँलाई सम्मानको शब्दहरू मन लाग्छ नेपाली व्याकरणमा मैले भेटिँदैन र भेटाउन पनि सक्दैन जति खोजे पनि जस्तो लाग्छ। वास्तविक समाजसेवाको उदाहरण प्रायः चाहिँ कमला म्याडमलाई म थाँती राखेर हरेक शब्दहरूमा कमला म्याडमलाई साँची राखेर समाजसेवा गर्न म प्रेरित हुनेछु भन्ने पनि म अपेक्षा गर्छु। यसै गरी आज हामीलाई छोटो समय छ, आज हामी अर्को पनि पूर्व निर्धारित सेड्युल अनुसार कार्यक्रम गर्नुपर्नेछ, जुन डिबर्ना पुग्नुपर्नेछ। त्यसैले यहाँका भाइ बहिनीहरूसँग मलाई मन थियो नाचेर, गीत गाएर, एकछिन बसेर, सम्भव भयो भने सँगै खाना पकाएर खाएर रमाउनु मन थियो, तर हाम्रो परिस्थितिले आज हामीलाई त्यो समय दिएन। तर कमला म्याडमले फेरि पनि आज बाबु यहाँ खाद्यान्न सकिएछ, आज बाबु यहाँ तन्ना च्यातिसकेछ, आज बाबु यहाँ चप्पल त कता पुगेछन् भाँची चुडिसकेछ, अथवा लगाउने कपडा ड्रेस भएन ट्र्याकसुट चाहियो भन्नुभयो भने पहिलो पाइला नेपाल बुटोल शाखा जहाँ दुख्छ नि साँच्चीकै यहाँ दुखिया छ, पत्ता लगाएर खुट्टामा चोट लाग्दा दिमागले पत्ता लगाए जसरी पहिलो पाइला नेपालले रिसर्च गरेर यो दुखेको ठाउँमा पुगेको छ। र भोलि पनि म्याडमले फोन गरेको अवस्थामा जुनसुकै समय पनि हामी तत्पर रहनेछौँ र हाजिर हुनेछौँ भनेर म उहाँलाई यहाँबाट प्रतिज्ञापन गर्न चाहन्छु। विशेष गरी जहाँ पुगेको थियौँ हामी त्यहीँ पुगेका छौँ र आज हामी छोटो समय भएको कारणले गर्दाखेरि मेरो मन्तव्यलाई पनि म।